जानुभएको दिन भने, उहाँ बित्नु भएको दिन भने आज हो। त्यही कारण आजको दिनमा तिनवटा हाम्रो एकदम तिथि ठुलो परेको छ। त्यो तिथिको टाइममा हामीले आज एक खेपी पानी चढायो भने हामीले 1 लाखजना मान्छेलाई पानी चढाएको फाइदा हामीले पाइन्छ, धर्म पाउँछ है। अब आज तपाईँहरूले यहाँ बुद्ध भगवान्को सामने हामीले पूजा गर्दाखेरि त्यो सब चढाउनु भएको छ नि, एक एक एकजनाले तपाईँको 1 लाख बुद्धलाई तपाईँहरूले सोप चढाएको, त्यति चढाएको चाहिँ भाग्य चाहिँ तपाईँले पाउँछ। त्यो भाग्यले तपाईँलाई के हुन्छ भनेको चाहिँ दुख बिमारी हुँदैन, तपाईँको एकदमै राम्रो सोच, राम्रो सोचेको काम पुगिन्छ होइन, मिलामिला हुन्छ, सबै राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि अहिले बुद्ध जयन्ती हाम्रो यहाँ मात्रै होइन, अझै हामीले ठुलो ठुलो गुम्बातिर गयो भने आज हामीलाई कस्तो देखिन्छ होला। आज हामी त एकजना लामाले पढ्दैछ, के गर्नु अब नभएको ठाउँमा त्यसरी पनि पढ्नु पर्दो रहेछ। तर उनीहरू भएको ठाउँमा तपाईँले उता डामडिम गुम्बातिर जानुभयो भने उनीहरू 300-400 जना लामा बसेर पढिराखेको हुन्छ। त्यहाँ पुग्यो भने हामी एउटा माथि सरकारमा पुगेको जस्तो नि हामी देखिन्छौँ। तर पनि अब तपाईँहरूले एउटा राम्रोसँगले प्रार्थना गऱ्यो, सबै कुरा सानोदेखि नै माथि ठुलो बनिन्छ, एकैचोटि ठुलो कोही पनि बनिँदैन। हामी यहाँ त सानो छ भनेर हामी मन दुःख गर्ने केही पनि होइन। मेत्यो छुङ्लो छेपी जे भन्छ, यो फुल सानो छ, यो फुल सानो ठुलो छैन त। तौलिनु भयो भने यो फुल एक केजी निस्किन्छ भने निस्किँदैन, एक क्विन्टल आउँछ आउँदैन, सानो छ, एउटा हातमा बोकेर आएको छ। तर यो सानो फुल हो भनेर फ्याँक्नु होइन, यो फुल माथि भगवान्लाई चढायो भने ठुलो हो, यो एकदम भाग्यमान हुने हो। त्यही कारणले यो फुल भनेको चाहिँ भगवान्लाई चढाउने हो भने तपाईँले त्यही थाहा पाएर नि तपाईँले चढाउन आएको नि होइन। र यो फुल सानो र ठुलोको कुरा होइन, सबैभन्दा मन ठुलो र सानो कुरा हो। मनले एकदम सफाले चढायो भने चाहिँ त्यति नै हामीले भाग्य पाउनु पाइन्छ। अनि अब आजको दिन एकदम अन्तिम तपाईँको के हो, बुद्ध भगवान्को बुद्ध पूर्णिमा हो, बुद्ध जन्मको यो हो, सगा दावा हो। त्यो सगा दावाको दिनमा त्यस्तो भएको कारणले गर्दाखेरि आज यो संसारमा बुद्धलाई नमान्ने अब अर्कै होला, मान्नेले सबै जग्गामा आज पूजा गरिरहेको छ। त्यो पूजा गर्दाखेरि हामीले पनि आज अब ठुलो सानो होइन, अब सानो हामी पूजा पनि गर्दैछौँ, हामीले पनि सानो सानो गरेर पूजा गर्दैछौँ। त्यो सानो सबै एक एक जग्गामा थुप्यो भने ठुलै हुन्छ नि। आगो सानो छ त, त्यो आगो सानो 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 100 जना यो गरेपछि त ठुलो हुन्छ नि। हाम्रो पनि त्यस्तै हुन्छ। त्यही कारणले गर्दाखेरि अब तपाईँले कति काम त होला, हाम्रो संसारमा भएको मान्छेको काम कहिले पनि सकिँदैन। आज नै काम हो, भोलि नै काम हो, पर्सि नै काम नै हुन्छ, त्यो काम सकिँदैन। तर जहिले तपाईँले काम राखेको छ त्यो काम सकिन्छ। अनि यो काम छोडेर हामीले के भन्नुभएको छ, बिसल रिउसम भेटपावे सुनम मितक्सम सक्न छोक भनेको के हो? यो तपाईँले एकदम ताकत निकालेर, पैसा निकालेर, आइडिया निकालेर यो गाउँभरि मकै छरेर धान छोडेर काम गरेर कामको यसले तपाईँलाई पुगिँदैन। तर आजको दिन तपाईँले एक बत्ती बाल्नुहोस्, एउटा फुल चढाउनुहोस्, एउटा तपाईँको प्रसाद चढाउनुहोस्, एउटा मनले तपाईँको यसो गरेर राम्रोसँगले ढोग्नुहोस्। त्यो भाग्य तपाईँको कहिले पनि एक दिन तपाईँको बुद्ध जस्तो, यो बुद्ध जस्तो तपाईँले नपाएसम्म तपाईँको यो कर्म कहिले पनि सकिँदैन। यो कर्म तपाईँकोले पाइरहन्छ, कसले पाउँछ? अब एक एक एकजनाले मान्छेले पाइरहन्छ। जो आयो, जसले ढोक्यो, जसले खुसी छ त्यो मान्छेले पाइन्छ। त्यही कारणले गर्दाखेरि हामी संसारमा एकखेप जन्म लिएर मलाई के लोभ लाग्छ भनेको चाहिँ तपाईँहरूलाई मलाई पुरा लोभ लाग्छ। अब एकखेप त मान्छेले भन्छ ए जन्मेर नमरेको को छ, मर्छ भनेर। तर मर्दाखेरि हामी आगो निभेको जस्तो र पानी सुकेको जस्तो होइन। हामी आज यहाँबाट सास गएको बित्तिकै हाम्रो अहिलेको यो शरीर छ नि, यो शरीर तपाईँको यो घर जस्तो हो, यो घर जस्तो। यो घर त केही नै हुँदैन। मान्छे निस्केर गयो भने यो त घर त के गर्यो भने उसले त केही पनि हुँदैन नि। तर मान्छे त दुःख पाउँछ नि होइन। ओ हामी मरेर जाँदाखेरि हाम्रो शरीर त केही पनि हुँदैन। यो शरीर त आगो जलाउँदाखेरि आशा पनि बन्दैन, माटोभित्र गऱ्यो भने आयो पनि बन्दैन, केही पनि गर्दैन। तर यो आत्मालाई त यति पिर्छ क्या। अब तपाईँले देख्नुभयो होला कति ठाउँतिर त हाम्रो यहाँ मान्छेको एउटाको आत्मा एउटालाई पसेर हाम्रोमा आउँदैछ। त्यही बेला के गर्दैछ हामीले त्यो टाइममा त्यो के भएको भन्दाखेरि यो आत्माले यति पिर्छ। यो आत्मालाई नपिर्नुको लागि हामी के गर्नुपर्छ, अहिले हामीले वाङ थप्नुपर्छ, ढोक्नुपर्छ। अहिले यो किन यसो भएको भन्दाखेरि हामीले यो सङ्गीले बताउनु भएको त्यो कानमा सुन्नु भएको छैन, वाङ थाम्नु नभएको कारणले गर्दाखेरि।
अनि
एकछिन बस्नु भन न।
त्यस्तो वाङ नथाप्नु भएको, त्यसको जो लामाले सुनाउँछ त्यो सुनाएको सुन्नु मान्दैन होइन, मै हो भनेर बस्छ। त्यो भएको कारणले त्यो मान्छेले भूत प्रेत पनि पस्यो, के के हुन्छ के के भइरहेछ होइन, त्यही हो। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई एउटा दुईवटा एउटा दुईवटा कुरा मैले नेपाली त्यति जान्दैन त, तर पनि म कोसिस गर्दैछु म तपाईँहरूलाई भन्नुको लागि। यो टिबेटमा मान्छे मरे गयो भने हामी यहाँ जस्तो लास जलाउनेको यो छैन, दाउरा छैन क्या। तर यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि मान्छेको लास यसो काटेर काटेर पिस पिस गरेर गिटारले दिनु पर्दछ। गिटारले के गर्दछ भने चाहिँ हाम्रो यो टाउको खानु मान्दैन रहेछ, हात खानु मान्दैन रहेछ, खुट्टा खानु मान्दैन रहेछ। किन नखाएको होला भन्दाखेरि हामी यो टाउकोले कुनै गुरुकोबाट वाङ थापेको छैन अरे, पापी रहेछ, बहुत पापी रहेछ अरे। हातले कुनै एउटा फलफुल पनि चढाएर माथि के गर्छ, यो पनि हात पनि महापापी रहेछ अरे। खुट्टाले यस्तो गुम्बा गुम्बामा कोही जग्गामा पनि गएर ढोक्नु गएको छैन अरे। त्यही गरेर हात खुट्टा टाउको चाहिँ गिद्धले खानु मानेको छैन अरे। त्यही कारणले अहिले माथि के गर्नु पर्दैछ भने चाहिँ के कारणले सबै काटेर पिस पिस काटेर यो मासु र यो सबै एउटा छसपिस गरेर दिँदाखेरि मात्रै खानु हुँदैछ अरे। त्यो किन भएको भन्दाखेरि हाम्रो पापी छ भने उनीहरू खानु मानेन भने त हाम्रो आत्मा स्वर्ग त कसरी जानुहुन्छ होइन, जानु सकिँदैन। अब सकिन भनेपछि अहिले हामी यसो छु, यो संसारमा भएको भूत प्रेत छ, यो भूत प्रेत के होला भनेर यो कोही होइन, हाम्रो बाउआमा कहाँ गएको छ? यो बाउआमाले माथि मुक्ति नपाएर उहाँहरू भूत प्रेतको जन्म लिएर राखेको छ। अहिले हामीले देखिरहेछौँ, पोसरो कतिवटा देखिरहेछौँ, त्योहरू पनि को हो? हाम्रो बाउआमा हो। हाम्रो बाउआमा कहाँ गयो? हामी बाउआमा बिना हामी जन्मिएको कसरी जन्मियो? हामी सबै आमा आपाले जन्मेको हो। त्यो आमा आपा कहाँ गयो? त्यो आमा आपा नै अहिले यस्तो जग्गामा बसिरहेको छ। त्यही कारणले तपाईँहरूले सालमा एकखेप बुद्ध जयन्ती हुँदैछ, यस्तो पूजा हुँदैछ, त्यो काम एकैछिन राखेर तपाईँहरू आएर गुम्बामा आएर ढोकिदियो भने अहिले हामीले भन्छौँ ए यो तामाङको माथि होला भने होइन, यो बुद्ध भनेको चाहिँ तामाङको लागि मात्रै होइन, भोटेको लागि मात्रै होइन, टिबेटीको लागि मात्रै होइन। यो संसारमा जति नै एउटा पशुलोक होस्, मनुष्यलोक होस्, यो संसारमा भएको सबै तल नर्कलोकदेखि प्रेतलोकदेखि सबै यो छ लोकमा भएको सबैले नै माथि उहाँले चाहिँ निकालेर चाहिँ शान्तिको त्यो जग्गामा पुऱ्याउनु लागि उहाँहरू आउनुभएको हो। यहाँ आउनु भएर अहिले उहाँले अहिले तपाईँहरूले देख्नुभयो होला गुरु यो फोटोहरू पनि कस्तो कस्तो छ होला भने कोही त राक्षस जस्तो हुन्छ, कोही त मान्छेले यसो गरेर बस्नु भएको छ भने मान्छे पनि यस्तै त छ नि, कोही एउटै छैन नि, कोही त मान्छे पनि राक्षस जस्तो छ। त्यो राक्षस जस्तो भएको त राक्षस जस्तो भएको आएर नि ठिक गर्नु पऱ्यो। कोही त एकदम यो बसेको छ, अब त्यही प्रकारले गर्नु पऱ्यो होइन। अब भगवान्ले पनि हाम्रै रूपमा हेरेर उहाँहरू पनि अलग अलग आउनुभएको हो। त्यही कारण आज तपाईँहरूले वाङ थाप्नुहुन्छ। अब अहिले पेम्बाले भन्नुभयो वाङ भनेको के हो भन्दाखेरि सबैभन्दा आशीर्वाद, गुरुको आशीर्वाद छैन भने हामी मान्छेले मान्छे बन्नु साह्रो पर्छ। किन भन्दाखेरि सबैभन्दा यो आयु हो, आयु छैन मान्छे बाँचिँदैन नि, मान्छे मर्छ नि होइन। अन्त यो आयु चाहिँ कसरी पाउँछ भन्दाखेरि अहिले हातले यसो गरेर दिनु र किन्नु र यो मिल्दैन। जब हामीले आयुको पूजा पहिला यहाँ सबै मिलाउनु पऱ्यो, टेन्डेलको जे सबै राख्नु पऱ्यो, त्यहाँदेखि हामीले जप गर्नु पऱ्यो। अनि जप गरेपछि चाहिँ त्यसको बादमा चाहिँ हामीले अब यो सँगैसँगै गरेर अब पूर्व दक्षिण उत्तर पश्चिम भनेर त्यहाँदेखि चारपट्टिमा भएको संज्ञाहरूको बाट सबैको बाट हामीले त्यो आयु मगाएर आयु तपाईँहरूले दिँदाखेरि चाहिँ तपाईँहरूले पनि प्रार्थना गर्नुभएपछि चाहिँ यो चाहिँ तपाईँहरूले पाइन्छ। त्यो आयु पाएपछि चाहिँ तपाईँको सबैजनाको एकदम सुख शान्ति हुन्छ। मान्छेले सुख शान्ति नपाएको नचाहेको को छ र? सबै सुख शान्ति चाहिरहेको छ, दुःख त कसैलाई पनि चाहेको छैन नि। तर पनि हामीले त्यो सोच अलग भएको कारणले गर्दाखेरि मनले सोचेको छ सुख, काम गर्दैछ हामीले दुःखको काम, जिन्दगी त्यसो गरेर हामी सक्दैछ होइन। अब हामीले यो संसारमा आएर दुईवटा आँखा छ राम्रोसँगले देख्न सक्ने, यो बुद्ध भगवान् हो भनेर उहाँले चिनी चाहिँ हो, गुरु रिम्पोछे हो भनेर चिन्नु सक्ने नै हाम्रो आँखा हो। अरूकोले पोसलोको आँखाले चिन्छ चिन्दैन, छुट्याउन सक्दैन। हाम्रो कान छ, हाम्रो कानले ए बुद्ध भगवान् यसो ढोक्नुपर्छ, आज बुद्ध जयन्ती रहेछ भनेर एउटा बुझ्ने कान त हाम्रै हो नि, अरूले त त्यस्तो बुझ्दैन नि होइन। हो त्यही प्रकारले नै अब दुईवटा हात छ, दुईवटा हातले आज प्रसादहरू चढाएर यसो गरेर ढोक्नु सक्ने पनि हामी नै हो नि होइन। भित्र मनदेखि सोचेर आजको दिन अन्तिम एकदम राम्रो छ भनेर सोच्नु जाने पनि हामी नै हो नि होइन।
हामी यस्तो भएको मान्छेले नगरेर भोलि पर्सि मर्ने बेलामा हामीले एउटा कर्म केही नगरेर हात खाली यसो गरेर जाँदाखेरि कसलाई यो पिर्छ? जब अहिले कसले ढोक्नु भएन, कसले आउनु भएन, कसले मान्नु भएन, त्यही मान्छे हात यसो गरेर जब सुनको भएको ठाउँ जग्गामा पुगेर सुन नलगेर यसो गरेर गएर आइदियो भने मान्छेले के भन्छ, छि छि छि, तपाईँ त यति सुन भएको ठाउँमा गएर एउटा सानो सुन पनि नलिएको कस्तो खालको मान्छे भन्छ कि भन्दैन होइन? हामी यो संसारमा सबै भगवान् चिन्नु सक्ने, भगवान्को बारेमा धर्म के हो बुझ्नु सक्ने हामी हो। त्यही कारणले अहिले बुझ्नुपर्छ, जान्नुपर्छ, जानेर ढोकेर सबै कुरा हामीले राख्नुपर्छ। अनि आजको तपाईँको अरू दिनमा पनि हामीले हुन्छ वाङ थाप्नु यस्तो तपाईँले मिलेर गर्नुहुन्छ, तर पनि आजको दिन जस्तो हुँदैन। आजको दिन सानो एउटा पाप गऱ्यो भने 1 लाखको पाप हुन्छ है। धर्म सानो एउटा गऱ्यो भने 1 लाखको धर्म हुन्छ। अन्त आजको चाहिँ के छ, नाफा पनि ठुलो छ अनि नोक्सान पनि एकदम ठुलो छ होइन। त्यो अन्त आज के चाहियो भन्दाखेरि यस्तो खालको त मुखप त नपाउँदो रहेछ नि, एक सालमा एकखेप रहेछ नि। त्यही कारणले तपाईँहरूले राम्रोसँगले गरेर आजको दिन हामीले मुखबाट बोलिरहने कुरा त नि आमाले जन्मेकोदेखि बोलेको छैन, सकेको छैन अहिलेसम्म होइन। त्यो बोल्ने कुरा अलिकति राखेर गुम्बामा बसेर तपाईँहरूले ओम वज्र गुरु पद्म सिद्धि हुँ भनेर एकखेप जप्यो भने तपाईँको 1 लाख पाइन्छ। ओम मणि पद्मे हुँ भनेर एकखेप जप्यो भने पनि त्यो पनि 1 लाख पाइन्छ। अब 1 लाख पाउनुको लागि घरमा बसेर जप्यो भने पाउँछ, पाउँदैन। तर आजको दिन चाहिँ यस्तो पाइन्छ। एकखेप ढोक राम्रोसँग ढोक्यो भने त्यो ढोक पनि तपाईँको 1 लाख पाइन्छ। अन्त त्यो पाएकोले के हुन्छ भने चाहिँ यस्तो ढोक्दाखेरि आफूको शरीरमा भएको पाप सबै शुद्ध हुन्छ। ओम मणि पद्मे हुँ जप गरेकोले के पाइन्छ भन्दाखेरि यो संसारमा भएको के भन्छ समुद्र जस्तो पानी एउटा स्पुनले गरेर यसो गरेर 1 2 गरेर गर्नु सक्नुहुन्छ अरे उहाँ चाहिँ निकेर। तर ओम मणि पद्मे हुँ भनेको चाहिँ उहाँले गन्ती गर्नु सक्दैन। यति खालको पावर छ, यति खालको तपाईँको उयो छ। त्यो हामीले त्यो ओम मणि पद्मे हुँ जप्नलाई के ताकत निकाल्नु परेको छैन होइन। मुखबाट त्यसै पनि हिँड्दा हिँड्दामा ओम मणि पद्मे हुँ निस्किन्छ होइन। त्यहाँ छ ओम मुनि मुनि महामुनि स्वाहा भनेको अन्त बुद्ध भगवान्को त्यो हो मन्त्रै हो। त्यो जप्नलाई हामीले ताकत निकाल्नु परेको छैन। त्यो जप्यो त हामीले 1 लाख पाइहाल्यो होइन। त्यो सोच लिएर अनि हामी भोलि पर्सि मर्दाखेरि हामीले पो मान्छेलाई ए दुनियाँको जात छुट्याएर राखेको के, तर भोलि पर्सि मर्दाखेरि सबै एउटै बाटोबाट हामी जानुपर्छ। त्यो टाइममा चाहिँ जात छुट्याउने कुरा आएन। त्यो टाइममा भोटे होस्, तामाङ होस्, शेर्पा होस्, कोही होस् न, तर जग्गा त यहीँबाट जानु पऱ्यो नि। तर त्यो टाइममा चाहिँ उहाँले चाहिँ कुनै मान्छेले गुड्सले पनि चल्दैन, कुनै मान्छे ह्यान्डसम ब्युटीले पनि चल्दैन, कुनै मान्छे आइडीले पनि चल्दैन। त्यो टाइममा चाहिँ सबै जाँदाखेरि चाहिँ आफै आफैले एक एकजनाले कसले कर्म गरेको छौ, धर्म गरेको छौ, त्यो चाहिँ उनीहरूले हेरेर हेरेर हाम्रो यो के अरे चेकपोस्टबाट उता छिर्नु पर्ने भएपछि यो चाहिन्छ नि, के अरे आधार कार्ड, भोटर कार्ड चाहिन्छ नि, त्यस्तो खालको छ भने छिर्छ, नभए त उता पठाइदिन्छ फर्केर होइन। हो, धर्म राम्रो गरेको छैन भने त्यो मान्छे यता पठाउँछ। पठाएर चाहिँ के गरिरहेको छ भन्दाखेरि फर्केर यो संसारमा त पुग्दैन नि। अब कहाँ पठाउँछ भने कोही कुकुरको जन्म होला, कुकुरको जन्म भने अच्चे अच्चे भनेर खेदाइदिन्छ उनीहरूले होइन। सुँगुरको जन्म होला, यहाँमा जुन ट्याङ्के ट्याङ्के गरेर मारेर पठाइदिन्छ होइन। अब किसिम छ पोर्चोलोकमा। अब एउटा बेगतकोमा जन्मियो भने साँपले खाइदिउँला। अब अर्को जन्म त्यही हो। अनि उतादेखि गेटदेखि उता छिर्यो भने चाहिँ अब यस्तो गरेर अहिले उहाँहरू कसरी बस्नु भएको छ त्यसरी बस्न पाइन्छ। त्यो पाउनलाई के गर्नुपर्छ, हामीले आज जस्तो यसो पूजा आएर ढोकेर। अब हेर्नुहोस्, आज तपाईँहरू एउटा विश्वासले आउनुभएको छ अरे, एक्जाम्पल म एउटा गुरु छु। अब हामी जानु त अघि पछि कोही पनि यो छैन, तपाईँहरू अगाडि जान्छ कि म अगाडि जान्छ थाहा छैन, तर गएर पनि त्यो गेटबाट छिर्नु चाहिँ अब पाइँदैन होइन। तर त्यो टाइममा आज हामीले एक दिन राम्रो पूजा गरेर तपाईँहरूले मजाले ढोकेको छ अरे, म आउँदाखेरि तपाईँले चिन्नुहुन्छ नि। आज मलाई तपाईँहरूले सबैले मलाई कतै भेट्यो भने चिन्छ कि चिन्दैन? चिन्छ नि होइन। ए तोरबरी गुम्बामा हामी पूजा गर्ने गुरु रहेछ त भने चिन्छ नि। यस्तो खालको भोलि पर्सि मरेर जाँदाखेरि म आउँदाखेरि तपाईँले चिन्छ। चिन्दाखेरि चाहिँ ओहो हाम्रो तोरबरीमा पहिला पूजा गरेर आउनु भएको गुरुहरू चाहिँ आयो भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ त्यो यमराजहरूले पक्रिराखेको छ नि, उनीहरूको हात यो क्या एउटा प्यालेस भएको जस्तो गरेर उनीहरूलाई छुनु नसकेर सबै पठाइदिन्छ।
त्यो टाइममा तपाईँहरू मसँग जानेको पावर छ त्यो टाइममा है। अनि अहिले हामी यतिमा तपाईँले सुनिरहेको छ, विश्वास गरेको छ, कतिजना आउनु भएको छैन नि, तिनीहरूले पनि ए भन्ने आउँदाखेरि उनीहरूको चाहिँ पावर छैन, त्यो टाइममा उनीहरू चाहिँ जान सक्दैन, यस्तो हुन्छ क्या। त्यो चाहिँ मैले भनेको चाहिँ मैले देखेर भनेको होइन, तर हाम्रो बुक छ पहिला डायलग कर्म वाङदिन सङ्गीत छिर्जम भनेर उनीहरू मरेर 2 हप्ता 3 हप्ता उनीहरू मरौँ ठाउँ घुमेर चाहिँ फेरि फर्केर संसारमा आएर मान्छेले सबैमा खबर यसो पठाएको छ, मेरो घरमा यसो थियो, मैले यसो पाप गरेको थियो, मैले सामान यस्तो लुकाएर राखेको थियो भनेर उहाँलाई कहाँ कहाँको जग्गाको घरको सबै मान्छेको नामसँगै गरेर बक्सामा यसो छ, चाबी यहीँ राखेको छ भने सबै यो खबर पठाउँदाखेरि त्यो बुक छ, त्यो बुकमा लेखेको छ। अनि अहिले हामीले यस्तो मिलामिला गरेर पूजा गरेको छ भने भोलि पर्सि हामी मिलामिला गरेर हामी जान पाइन्छ। अनि अहिले पूजा गरेर विश्वास नगरेर एकदम पाराले आयो भने चाहिँ भोलि पर्सि नि यो के भन्छ उताबाट गम यसो लाग्दाखेरि त्यो गमलाई हेर्नु सकिँदैन नि। आफ्नोसँग भएको यो गुरुहरू आयो भने पनि यसो हेर्दाखेरि त्यो निहुरहरू क्या हेर्नु नसक्ने यस्तो खालको हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले राम्रोसँग विश्वास गर्नुहोस्, पूजा राम्रो राख्नुहोस्। आउने बुद्ध जयन्ती फेरि आउँछ, त्यसमा पनि तपाईँहरूले धेरै यो गर्नुहोस्। अब यो बुद्ध जयन्ती गर्नुलाई यो बुद्ध भगवान्को लागि होइन, यो बुद्ध भगवान्को लागि उहाँलाई हामीले यति दिएर पनि उहाँ खुसी, यो नदिएर पनि नखुसी, केही छैन, उहाँले केही पनि भन्दैन। तर पनि हाम्रो सामने उहाँ छ भने उहाँको आशीर्वादले गर्दा हामी यतिजना कहाँको मान्छे हो, हामी एउटा घरको होइन, त्यो त सबै अलग अलग हो, कसरी यहाँ भेला भयो भनेदेखि उहाँको आशीर्वादले हामीले यहाँसम्म पुऱ्याइदियो त। त्यहाँदेखि हामीले के गर्नुपर्छ, हामीले चाहिँ सबै मिलेर चाहिँ राम्रोसँग गरेर पूजा गऱ्यो भने चाहिँ लास्टमा फाइदा हामीले नै हो। उहाँको लागि त ए आज राम्रो भयो अरे भने खुसी, आज राम्रो भएन अरे भने नखुसी भयो भने कुरा केही पनि भएन। अहिले नै तपाईँको उसको अगाडि के टिपेर खायो भने नखा पनि भन्दैन, केही पनि भन्दैन। तर यो हुन्छ कि हुँदैन भनेर आफूको माथि हो। एकदम राम्रोसँग गरेर त्यो गर्नुपर्छ। अनि मैले पनि यहाँ किन बसेको, तपाईँको यो गाउँमा एउटा लामा धेरै कम्ती छ भनेर सोचेर मलाई यो बुद्ध जयन्तीको लागि खादा कति ठाउँतिर आयो, मलाई 10 वटा जस्तो खादा आयो। तर पनि मैले किन भन्दाखेरि म पहिलादेखि यहाँ आयो, तपाईँहरूसँग चिनाजाना भएँ, अब हामी मिलामिला गरेर राम्रै गरौँ होला, नजान्नेलाई एउटा जान्ने बनाइदिउँ होला, जान्नेहरूलाई पनि अझै पनि मैले राम्रोसँग हामी यो गरेर एकदम अरूलाई पनि देखाइदिउँ होला भनेर चाहिँ मैले बसेको छु होइन। मलाई एउटा नाफा खोजेको केही पनि छैन। म आज बुद्ध जयन्तीमा बसिनँ भने म घरमै बसेर मेरो आमा आउनुभएछ, आमाले मलाई खाना दिइहाल्छ, म खानाको टेन्सन छैन, केही छैन। तर यहाँ किन आएको भन्दा यो बुद्ध जयन्ती सधैँ हुँदैन, सालमा एकखेप हुन्छ। त्यो एकखेप भएको बुद्ध जयन्ती हामीले त्यसै गरेर नभएको भनेर चाहिँ मैले पनि त्यो सोचेको, तपाईँहरू पनि त्यही सोच्नुपर्छ। आउने सालको तपाईँले आजको मैले भनेको कुरो याद गरेर सबैजना आएर गर्नेको मैले एकदम तपाईँहरूलाई उयो गर्दैछु, ल। अहिले मैले अब त्यो आयुको बारेमा होइन, अब आयु